कसैको निधार हेरेर तपाईँ उसको भाग्य जान्न सक्नुहुनेछ। ऊ राजा बन्छ कि रैती बन्छ तपाईँ उसलाई बताउन सक्नुहुनेछ। तपाईँको निधार कस्तो छ, सानो छ कि ठुलो छ कि फराकिलो छ कि झुकेको छ कि, यसबाट तपाईँको भविष्य देख्न सकिन्छ। ठुलो अनि फराकिलो निधार भएको व्यक्ति राजयोग भरिपूर्ण हुने गर्दछ, नेतृत्व गर्न सक्ने क्षमता प्रशस्त हुने गर्दछ, समाजमा मान सम्मान प्रतिष्ठा धन सम्पत्ति इज्जत कमाउने खालका हुन्छन्। जुन व्यक्तिको निधार अलिकति झुकेको छ त्यस्तो व्यक्ति दुविधामा पर्ने खालको हुन्छ। त्यस्तो व्यक्तिले निर्णय दिन सक्ने क्षमता अत्यन्तै कमी हुने गर्दछ। जुन व्यक्तिको तीनवटा निधारमा प्रष्ट रेखा देखिन्छन् त्यस्तो व्यक्ति अत्यन्तै भाग्यशाली हुन्छ, सुख शान्ति समृद्धि प्राप्त गर्छ, भगवान अनि देवीको संरक्षण प्राप्त गर्दछ। जुन व्यक्तिको निधारको बीच भागमा कोठी छ त्यस्तो व्यक्ति अत्यन्तै प्रतिष्ठित हुने गर्छ, धनधान्यले भरिपूर्ण हुने गर्छ। यस्तो व्यक्ति आध्यात्मिक क्षेत्रमा प्रशस्त रुचि राख्ने हुन्छ, तर मनबाट अलिकति चञ्चल स्वभावको हुने गर्छ। तपाईँको निधार कस्तो छ कमेन्टमा लेख्न नबिर्सिनुहोला।